दर्शक पनि देख्न सक्नुहुन्छ, यतिखेर हर्क साम्पाङ खाली गाग्री लिएर सिंहदरबारको मुखमा आइसकेका छन्। सिंहदरबार आउने क्रममा हनुमान थानबाट हिँड्दै आइरहेको बेला प्रहरीले उहाँलाई रोकेको छ, जुन दृश्य तपाईँलाई देखाइरहेका छौँ। प्रहरीले यो रित्तो गाग्री चाहिँ लान पाइँदैन भन्दै मेयर साम्पाङलाई चाहिँ यतिखेर अनुरोध गरिरहेको जुन दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ, दर्शक पनि देख्न सक्नुहुन्छ। धरानमा खानेपानीको लागि दबाब दिन भन्दै सरकारले धरानको जनतालाई पनि खानेपानीको लागि दीर्घकालीन व्यवस्था गर्न सक्नुपर्ने भन्दै अहिले यतिखेर रित्तो गाग्री लिएर दबाब स्वरूप आएका हुन्। केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्नको लागि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यतिखेर सिंहदरबारको बाहिर छन्। रित्तो गाग्री बोकेर सिंहदरबार छिर्ने क्रममा प्रहरीले उहाँलाई रोकेको छ भने यो दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ। मेयर साम्पाङले रित्तो गाग्रीसहित सिंहदरबार प्रवेश गर्न खोजेपछि यतिखेर यस यहाँ तनावको स्थिति सिर्जना भएको हो। नेपाल प्रहरीका सुरक्षा अधिकारीहरूले यतिखेर यो रित्तो गाग्री लान पाइँदैन उहाँलाई बुझाउने क्रममा हुनुहुन्छ, जुन दृश्य तपाईँलाई हामी अहिले देखाइ पनि रहेका छौँ। मेयर साम्पाङ हिजो मात्रै काठमाडौँ आइपुगेका थिए धरानबाट भने यतिखेर सिंहदरबारको गेटमा चाहिँ अलि तनावको अवस्था सिर्जना भएको छ।
स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला।
अनि यो चाहिँ के गर्ने?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ।
के गर्ने त? कहाँ राख्ने?
हामीसँग सुरक्षित राखिदिन्छौँ।
कहाँ राख्ने त? कहाँ?
हाम्रो अफिसमा सुरक्षित राखिदिन्छौँ। हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुरलाई।
हाम्रो
काम हेर्नु पर्यो नि त, हामी त दुई तिनचोटि गइसक्यौँ, काम हेरेर दिने नि त। अब नेताहरू यहाँ जनताको पैसा खाएर उनीहरूलाई अगाडि पछाडि लाएर किन हिँड्नु परेको गाडीमा?
ओहो,
हर्क साम्पाङ त हामीसँग चप्पल पनि
चप्पल लाएर, हाफ प्यान्ट लाएर,
चप्पल पड्काएर हाफ प्यान्ट लगाएर।
फाटेर बिचरा हाफ प्यान्ट खाली खुट्टाले हिँड्नुहुन्छ। उता कोकामा जानुहोस् न, खाली खुट्टाले हिँडेर काम हेरेर देखेर आँखाले नि त विश्वास भनेको
कतिपयले अझै देख्दैन, खोइ आँखाले चस्मा लगाएर पनि देख्दैन, के
देख्छ, तर स्टिल
बाहिर नभनेको,
भएको होला दिदी?
नभनेको मात्र
मनमा चाहिँ छ उहाँहरूको।
नभएको।
मनमा छ। अब सबै आउँदै हुनुहुन्छ, काम हेर्नु पर्यो नि त। हामी त दुई तिनचोटि गइसक्यौँ, काम हेरेर दिने नि त। अब नेताहरू यहाँ जनताको पैसा खाएर उनीहरूलाई अगाडि पछाडि लाएर किन हिँड्नु परेको गाडीमा?
ओहो,
हर्क साम्पाङ त हामीसँग चप्पल पनि
चप्पल लाएर, हाफ प्यान्ट लाएर,
चप्पल पड्काएर हाफ प्यान्ट लगाएर।
फाटेर बिचरा हाफ प्यान्ट खाली खुट्टाले हिँड्नुहुन्छ। उता कोकामा जानुहोस् न, खाली खुट्टाले हिँडेर काम हेरेर देखेर आँखाले नि त विश्वास भनेको
कतिपयले अझै देख्दैन, खोइ आँखाले चस्मा लगाएर पनि देख्दैन,
देख्छ, तर स्टिल
बाहिर नभनेको,
के भएको होला दिदी?
नभनेको मात्र
मनमा चाहिँ छ उहाँहरूको।
नभएको
मनमा छ। अब सबै आउँदै हुनुहुन्छ नि त, सबै जनता ऊ यहाँहरू हजुरहरू नै आउनु भएको छ।
है। होइन, अब धरानको मेयर मात्र होइन, यस्ता मान्छेहरू त देश हाँक्न पर्छ।
हजुर
बालेन हर्क गोपी भन्छन् जनताहरूले।
हो, हुनुपर्छ। त्यही भएर त हामी यहाँ आएको, तपाईँहरू आउनु भएको के को लागि आउनु भएको त? त्यसैको लागि होइन त।
कस्तो देख्नुहुन्छ अहिले देख्नुहुन्छ दिदी तपाईँले? युवाहरू रित्यो भन्छन्, युवाहरू छैन भन्छ यो देशमा।
अब हजुर हो नि, मै त 25 वर्ष बाहिर बसेर आएको मान्छे अनि हो त।
अब जानुहुन्छ कि हुन्न बाहिर?
अब यताउता त किन फ्यामिली फ्र्याक्सन भएको छ, अब नेपाल बनाउन आउनुपर्छ नि हामी सबै।
म तपाईँलाई सब उत्तर दिन्छु मजाको ल।
अब नेपाल बनाउनु पर्छ। ल मजाको।
म पनि एयरपोर्टतिर धेरैचोटि आएको छु, अनि यसो आएर मैले हेरेँ होइन, राष्ट्रपति प्रधानमन्त्री जिउँदाखेरि त म पत्रकारै देख्दिनँ त खासै होइन, तर उहाँ पर तपाईँको लाइभ खिचेर देखाउनु होइन, 150वटा भन्दा बढी क्यामेरा छ कि छैन?
हो, आम्मा हेर्नुहोस् छ छ।
छ छ,
अनि यहाँबाट तपाईँहरू स्वतः रूपमा तपाईँहरू विचार गर्नुहोस् है, तीबाट थाहा हुन्छ नि, मूल्याङ्कन गरिन्छ नि त। उहाँलाई बाहिर नमन पर भन्ला, पार्टीगत रूपमा भन्ला, तर नेपाली जनताको मनमा चाहिँ त्यस्तो मान्छे चाहिन्छ भन्ने सबैलाई थाहा छ क्या
भनेपछि मेयर साहबको क्रेज निकै बढेको छ, प्रधानमन्त्रीको क्रेज भन्दा बढी छ।
होइन।
बढ्नु पर्यो, बढ्नु पर्यो, त्यो तुलना गर्नु न, बढ्नुपर्छ, राम्रो कुरा बढ्नुपर्छ, बढ्नुपर्छ।
कम्पेरिटिभ नगरौँ, तुलना नगरौँ होइन, तर
पर्छ पर्दैन तपाईँ भन्नुहोस्।
पढ्यो नि, देश बनाउनु पर्यो, राम्रो राम्रो मान्छे आउनु पर्यो।
पर्छ पर्छ, हो, अब आउनुपर्छ।
तपाईँले बिहान कति बजी आउनु भएको यहाँ?
हामीले 2 घन्टा भइसक्यो मेयर साहबलाई कुरेको।
त्यही त, अनि विचार गर्नुहोस् त। अनि पत्रकार सबै 2 घन्टा यहाँ बसेर वेट गरिरहेछन् भनेपछि
हो हो,
ऊ के को 2 घन्टा अघिदेखि आएर उता अरू पनि बसिराख्नु भएको छ।
कुरा बुझ्नुहोस् त।
सरी है।
होइन अहिले अब हामी काठमाडौँ भनेपछि हामी होइन मेयर बालेन_शाहको सहर पनि भन्छ कतिपयले, बालेन_शाह र हर्क साम्पाङको जोडी निकै जमेको छ नि भन्छ।
हजुर हजुर, हो हो हो, राम्रो जति सबैको हो।
तपाईँहरू काठमाडौँमै बस्नुहुन्छ, कस्तो छ मेयर साहबको जुन दुईवटा मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ र बालेन_शाहको कम्बिनेसन कस्तो लाग्छ?
हजुर, एकदमै राम्रो लाग्छ मलाई त, आउनुपर्छ, पर्यो पर्यो, उहाँहरू मिल्नुपर्छ, हामीले पनि पुस गर्नुपर्छ, गर्नु परेन?
दुईजना मिलेर देश बनाउनु पर्यो भन्छन् जनताहरूले। पर्यो।
पर्यो पर्यो, एकदम पर्यो।
आज धेरै लामा गुरुहरू पनि देखियो, धेरैजना उपस्थित हुनु भएको छ, के हो खासमा
हजुर, गुरु आउँदै हुनुहुँदो रहेछ।
ए गुरुहरू पनि
हजुर हजुर, यता यता, हजुर, हर्क साम्पाङलाई नै लिन आउनु भएको जस्तो छ,
आउनुहोस् यहाँ।
छ है गुरुहरू पनि?
गुरुहरूलाई नै हुनुहुन्छ त। हो त नि साँच्चै, ऊ भित्र हेर्नुहोस् त।
म एउटा कुरा भन्न चाहेँ क्या, बालेन_शाह र हर्क साम्पाङको बारेमा चाहिँ।
हजुर
हर्क साम्पाङले चाहिँ उहाँले के चाहिँ गर्नुहुन्छ भन्दा जनतालाई पनि आफू साथमा लिएर गर्नुहुन्छ।
तर बालेन_शाहजीको चाहिँ अलिकति त्यसमा ल्याकिङ भएको छ, त्यसलाई हुन्छ।
कमी कमजोरी सबैमा हुन्छ, मेयर साहबले नै सुधार्दै आउनु पर्यो होइन?
तर सुन्नुहोस् न, तर त्यसमा चाहिँ बालेन_शाहले पनि सबै यो नगर, यो हाम्रो काठमाडौँ महानगरभित्रको जनतालाई साथ लिनुभयो भने चाहिँ उहाँ धेरै नै माथि जानुहुन्छ भन्ने मेरो एउटा आफ्नो व्यक्तिगत चाहिँ हो कि।
हो
अलिक जनतालाई चाहिँ लिनै पर्छ क्या, जनता बिना के कम मेयर होइन।
हो एकदम।
त्यस कारण जनतालाई साथमा लिनुभयो भने चाहिँ उहाँलाई चाहिँ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ के। उहाँले चाहिँ अर्डर दिनुहुन्छ, अरूले फलोअप गर्छ, त्यो नगरेर आफू जनतासँग घुलमिल गर्ने के को डर त जनतासँग जानुको लागि उहाँलाई होइन? उहाँलाई
होइन, तपाईँहरू यति मजाले तारिफ गरिराख्नु भएको छ हर्क साम्पाङ।
म एउटा कुरा भनौँ, बालेनजी चाहिँ अलिकति सेफ बसेको होला, तर हर्क जस्तै आउनुभयो भने हामी छँदैछौँ नि त,
भन्नुहोस् ठ्याक्कै।
त्यही त,
काठमाडौँवासी छैनौँ त।
हुनुहुन्छ, तपाईँहरू पनि साथमा हुनुहुन्छ मेयर साहबहरूको।
म यति भेट्नु मन लागेको छ बालेनलाई, भेट्नै पाएको छुइनँ। यहाँ 3 महिना भइसक्यो नेपाल आएको,
ओहो,
हो,
हर्कलाई 2 चोटि भेटिसक्यो, आजसँग 3 चोटि भेट्छु।
भनेपछि जनताहरूसँग सहज।
भेट्नु पर्यो, हेमखेम गर्नु पर्यो। बालेनजी कता हुनुहुन्छ?
ओहो, भनेपछि जनताहरूसँग यसो भेटघाट गर्न समय मिलाउनु पर्यो मेयर साहबले।
एकदमै भेट्नु मन, हजुर गर्नुपर्छ। हुनु त उहाँ अलिकति सेक्योर सेफ्टी बस्नुभयो होला, पर्यो उहाँ राम्रो चाहिँ एकदम अति राम्रो मान्छे, नराम्रो भनेको चाहिँ होइन, बालेन चाहिँ एकदम राम्रो मान्छे,
जनतासँग इन्टरेक्ट चाहिँ गर्नु पर्यो क्या, जनप्रतिनिधि भनेको त्यस्तो हो क्या।
हुन्छ हुन्छ, यहाँ म्याम
आउनुपर्छ।
म पनि यही
पनि हुनुहुन्छ।
ल
म्यामको शुभ नाम?
नमस्ते, म सुनिता मगर। म पनि यही क्यामेरा मार्फत के भन्न चाहन्छु भने हर्क साम्पाङ राईज्यू अहिले एक्लै हुनुहुन्छ, साथमा हामी छौँ।
कहाँ एक्लै छ, जनताहरू हुनुहुन्छ त, 3 करोड जनताहरू हुनुहुन्छ भन्छन् सबैले।
हर्क हामी छौँ, त्यही त हामी छौँ होइन। जस्तै पर्दाखेरि त उहाँ एक्लै जस्तो हो नि छन्
म चाहिँ गायिका है फेरि,
ओ
होइन। त्यस कारणले हर्क साम्पाङ राईज्यू जस्तै नेपाल आमाले चाहिँ हजार हर्क साम्पाङ राईज्यू जन्माइदियो भने नेपालमा केही हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ त गायिका पनि हुनुहुन्छ अरे, एक टुक्का
म गायिका होइन,
लेखक पनि हो, राइटर पनि हो।
लेखक पनि हुनुहुन्छ अरे। हर्क साम्पाङजीलाई सम्झेर दुई टुक्का त दिनै पर्छ है तपाईँले यत्रो मिडियाको सामना।
म गायिका होइन है सर। नै म गायिका होइन।
त्यही पनि देऊ न दुई टुक्रा त के भयो त,
दर्शकहरूलाई यसो मनोरञ्जन गराउनु पर्यो नि।
नै होइन होइन, म गायिका होइन।
धरान जानु भएको छ हजुर?
धरान मेरो सहर नै धरान हो।
धरानै हो।
हजुर।
कतिको परिवर्तन आएको छ धरान अहिले मेयर साहबको यो जुन अहिले होइन स्वतन्त्रको लहर चलेपछि मेयर साहबले जुन तरिकाले काम गरिरहेको छ अहिले देशमा मात्र नभएर विश्व चर्चित भएको छ धरान अहिले।
आउनुभयो
जति पनि हर्क साम्पाङ राईज्यूले गर्नुभएको सत्कर्मप्रति सधैँ उहाँलाई सम्मान नै गर्छु म।
कतिपयले सम्मान गर्दैन फेरि हर्क साम्पाङलाई।
होइन, राम्रो काम गर्नेलाई आलोचना त आइहाल्छ नि होइन, लखेट्ने मान्छेहरू त भइहाल्छ नि, राम्रो काम गर्ने।
तपाईँ नि जानुहुन्छ आज मन्त्रालयतिर गाग्री बोक्दै हर्क साम्पाङज्यूसँग मेयर साहबसँग
म जाँदिनँ, तर उहाँको स्वागतको लागि मात्रै म यहाँ समावेश भएको।
है?
हजुर
उहाँ
अब देश बनाउने हर्क बालेन गोपी हमाल जस्तो मान्छेले हो,
हो एकदमै हो
हजुर,
ठ्याक्कै हो
सर, उहाँले एक्लै बोकेको काफी छ क्या सर।
पक्कै पनि।
है?
उहाँले एक्लै बोक्नु भयो भने त्यही काफी छ, काफी छ।
काफी छ।
उहाँको सन्देश चाहिँ बेस्ट छ क्या।
के म्यासेज छ मेयर साहबलाई हर्क साम्पाङज्यूलाई?
उहाँलाई केही म्यासेज छैन, उहाँले त्यो जुन काम गर्नुभएछ त्यसलाई कन्टिन्यू दिनुभयो भनेदेखि जनताको लागि धेरै राम्रो हुन्छ। तर उहाँ जस्तो मान्छे चाहिँ माथिल्लो लेभलमै पुग्नुपर्छ क्या, निर्णायक भूमिकामै उहाँ पुग्नुपर्छ, मेन ठाउँमा पुग्नुपर्छ।
मेन ठाउँमा
प्रधानमन्त्री राष्ट्रपति जस्तो ठाउँमा पुग्नु पर्यो।
दुईटामा एउटा भयो भने चाहिँ होइन, उहाँको अडन र जबर जुन जिद्दी छ नि त्यसले बेस्ट काम गर्छ क्या। किनभने उहाँ आफ्नो जुन बोल्नुहुन्छ नि त्यसमा एक इन्च पनि उहाँ दायाँ गर्नुहुन्न क्या।
देश बन्छ।
जोसुकै आओस्, बाहुनै आओस्, आमाले नआओस् होइन, काले आओस्, उहाँ एक दायाँ गर्नुहुन्न भने प्रष्ट देख्यो नि त। त्यसैले हामी उहाँको साथमा छौँ क्या, कारण चाहिँ त्यो हो।
नडराए हुन्छ गोपी होइन हर्क साम्पाङज्यू?
किन डराउनु, किन डराउनु?
होइन, सबै डराउने भनेको नि भ्रष्टाचार गर्ने, गल्ती गर्ने, फटा काम गर्ने कामेर बस्छ है।
डराउने त कार्ड लिएर हिँड्छ,
ओ
अगाडि र पछाडि लाइनै।
उहाँ केहीसँग डराउनुहुन्न, एक्लै हिँड्नुहुन्छ, उहाँलाई मर्नु पनि डर छैन, किनभने उहाँ इमान्दार हुनुहुन्छ नि त।
किन डराउनु?
कारण त्यो हो,
होइन, तपाईँहरू पनि ज्यान दिनको लागि तयार होला नि त देशको लागि, हर्क साम्पाङको लागि, देशभक्ति युवाको लागि।
परी
त्यसैको लागि आएको सर यहाँ, नत्र किन आउनु, घरमा बसेको थिएँ म पनि टिभी हेर्दै होइन, कारण त्यो हो क्या सर। तपाईँहरू पनि ज्यान दिनु कम कम पर्नुहुन्न क्या।
एकदम एकदम।
मैले भने नि हर्क साम्पाङजी यहाँ पुग्नुको लागि नि पत्रकारको प्रमुख भूमिका, अहिले जे देखाउँदा पनि हुन्छ, सबैभन्दा ठुलो भूमिका तपाईँहरूकै हो क्या। उहाँलाई चिनाउने, उहाँलाई यहाँसम्म ल्याउने बनाउने भनेको नि तपाईँहरू मात्र हो, नत्र भए उहाँ उहिले चुनाव पनि हारेर सुवा भइसक्नुहुन्थ्यो। तपाईँले मिडियामा नदेखाउनु भयो नि, ठुलो भूमिका तपाईँहरूलाई छ, तपाईँलाई धेरै धन्यवाद छ।
हुन्छ, हस्, thank you so much हजुर सबैलाई।
सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने, सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुरको। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज साङ्केतिक रूपमा यसरी चाहिँ लैजान पाइँदैन हजुर।
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
हजुर एकदमै हजुर हजुर,
त्यही हो। अब यो चाहिँ कहाँ राख्नुहुन्छ?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म मेरो गाडीमा राखिदिन्छु हजुरलाई। म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट त्यो
अनि गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर यो। त्यसकारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर जान पाइएन हजुर। यो हजुर कोअपरेट गरिदिनु पर्यो तर म एकछिन कुरा गर्दैछु सरसँग।
ल त्यही त,
हस्।
कडा छ होइन निर्देशन।
अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई निवेदन
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुर। हजुरलाई मेरो एकदमै अनुरोध हो, हजुर यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गरिदिन्छु।
हो हो।
आयो हजुर, त्यसो म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो।
ल ल ल तपाईँले
आयो हस् हस् आइसक्यो न बाबु, यो छोडिदिनु न अलिकति, बाटो त छोडिदिनु न अलिकति, बाटै छेकेर त कसरी होला त सर? मैले लिएर आउँछु।
सिंहदरबार
अलिकति हिँड्नु यहाँ बाटो डिस्टर्ब भएर।
ओ भित्र पछाडि आइज न।
हस् हस् हजुर, साइड तिम्रो बाहिर निस्क्यो भने ल।
लिएर आज जुन पछिल्लो अवस्था हेर्ने हो भने तपाईँ चाहिँ भाइरल हुनलाई, पब्लिकको ध्यान आकर्षण गराउनलाई विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ भन्ने किसिमका कुराहरू छ, के छ?
होइन, यस्तो छ, ध्यान आकर्षण गराउने भन्ने कुरा त छँदै नै छ। ध्यान आकर्षण नगरे त हुन्न हेर्नुहोस् होइन, किनभने सन्देशै सबभन्दा ठुलो हो। अर्को कुरा चाहिँ सन्देश पछाडि काम गर्नुपर्ने हुन्छ होइन। अब केन्द्र सरकारले अब यतिको ध्यानाकर्षण, यो ध्यानाकर्षण यतिको गर्दा पनि ध्यानाकर्षण राम्रो भएन भने फेरि अर्को किसिमको ध्यानाकर्षण हुन्छ होला। पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यत्रो ठुलो कुरा केही मागेको होइन, पानी मागेको छ होइन, पानीको लागि योजना पारिदिनु
सिंहदरबारभित्र कसैसँग कुरा भएको थियो चाहिँ खानेपानी मन्त्रीहरूसँग या सरकारसँग?
त्यो त थुप्रो कति भएको छ भएको छ नि, थुप्रो कति भएको छ हुन्छ भन्नुभएको थियो, थुप्रैचोटि हुन्छ भन्नुभएको थियो, आयो।
यो बिचमा भएको थियो, के आश्वासन आएको थियो? अनि काठमाडौँ आउँदा तपाईँ आफ्नो गिटार छोडेर आउनु भएको छ?
गिटार सधैँ लिएर हिँड्नलाई म गिटारिस्ट होइन नि, गायक होइन होइन,
तपाईँ त गिटारिस्टै भनेर चिन्छ, गायकै भनेर चिन्छ, गायन मार्फत तपाईँ विभिन्न व्यङ्ग्यहरू गर्नुहुन्छ।
म्यासेज दिने हो मैले, म्यासेज।
पछि जुन लोकप्रियता थियो तपाईँको लोकप्रियतामा कमी आएको जस्तो लाग्छ कि लाग्दैन? हिजोसम्म तपाईँलाई हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण फरक लाग्यो कि लागेन?
कस्तो भन्नाले के भनेको थियो, लोकप्रियताको लागि गर्ने हो र मैले?
जसरी
होइन नि, मेरो त जिम्मेवारी हो, यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दै हो, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो नि।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है। हस्, धन्यवाद। बाटो छोडिदिनु, उहाँ गएकै राम्रो थियो।
खानेपानी मन्त्रालयमा जाने हो। उहाँ हुनुहुन्छ कि हुनुहुन्न फेरि अर्को कुरा।
सर अलिकति बाटो छोडिदिनु न तपाईँले। सर आउनु पुरै छेक्नु भएको छ, हेर्नुहोस् न, तपाईँले साह्रैले नछेक्नु न। खिच्न त दिनु, हिँड्न त दिनु पर्यो त, होइन हजुर।
द्वारबाट तपाईँहरूलाई देखाइरहेका छौँ।
हजुर अब आज सिंहदरबार जाने कार्यक्रम छ, अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले, स्थानीय प्रमुख भएको हिसाबले पनि यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन।
यो आन्दोलन होइन हौ, यो
गाडी बोकेर चाहिँ सिंहदरबार यसलाई चाहिँ हजुर एकदम के छ हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको माया।
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरू हेर्नु न, यसरी कसरी हुन्छ? तपाईँले बाटो दिनु पऱ्यो त, अलिकति छोडिदिनु न, बाटो त छोडिदिनु न अलिकति। सर मैले
ओ बिचरा पछाडि आइज न, ओए मुजीहरू पछाडि आइज, पछाडि आयो हुन्न भने यार, पछाडि आयो न।
मन्त्रीहरूसँग सरकारसँग यो बिचमा भएको
जनताको धराने जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
अनि त्यो मायाको
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू भनि नै हाल्नु। अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर।
निर्देशन आयो।
यो पहिला अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी हुन्छ? तपाईँहरू बाटै नछोड्ने त, अलिक छोडिदिनु न, बाटो त छोड।
मुजीहरू पछाडि आइज,
घेराभित्र हुनुहुन्छ हर्क साम्पाङ।
पछाडि आयो हुन्न भने यार।
सबै क्यामेराहरू मिलाएर राख्नुहोस्, सबै मिलाएर राख्नुहोस्।
यो कहाँ छोड्नु यार?
ल अब